अझ न्ह्याबलें दाना वइपति। व मखु, मेपति या।
चलाउनु चलाउँ है मजाले।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो, ओ मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो, ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो, मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो, मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
यता जानु, यता जानु, यता जानु, यता ल्याउनु। अगाडि नआउनु, पछाडि जानु। सिधा गोडा है। पछाडि, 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 अनि पछाडि, पछाडि, पछाडि।
दृढता र आत्मविश्वास आँट भर्केपछि, सक्दिन यी भन्ने भाव पुरै घर्केपछि।
दृढता र आत्मविश्वास आँट भर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
कठिन लाग्ने काम पनि अटौँ अटौँ भो, कठिन लाग्ने काम पनि अटौँ अटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो, ओ मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो, ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
दायाँ बायाँ।
प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बस्यो हृदयमा छचल्कियो भक्ति।
प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बस्यो हृदयमा छचल्कियो भक्ति।
अब उनकै समीपमा बसौँ बसौँ भो, अब उनकै समीपमा बसौँ बसौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो, ओ मलाई नाचौँ नाचौँ भो, हाँसौँ भो, ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा।
अब गोडालाई दायाँ।
अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, आफू स्वयं लाग्न थाल्यो बहुमूल्य धन।
चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, आफू स्वयं लाग्न थाल्यो बहुमूल्य धन।
आफूसँग आफ्ना सबै सटौँ सटौँ भो, आफूसँग आफ्ना सबै सटौँ सटौँ भो, एउटा अर्को नयाँ जीवन बचाउँ बचाउँ भो, मलाई बचाउँ बचाउँ भो, एउटा अर्को नयाँ जीवन बचाउँ बचाउँ भो, मलाई बचाउँ बचाउँ भो।
एकैछिन ताली।
हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। बोलेपछि गर्नुपर्छ मर्नु परे पनि, यही नियम मेरा लागि तिम्रा लागि पनि।
बोलेपछि गर्नुपर्छ मर्नु परे पनि, यही नियम मेरा लागि तिम्रा लागि पनि।
अनुशासित मनको माला गाँसौँ गाँसौँ भो, अनुशासित मनको माला गाँसौँ गाँसौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
एकैछिन उठ्ने न त, सक्नेले मात्रै है, नसक्नेले नगर्नु। नसक्नेले यस्तो गर्नु दिदी, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो हो। नसक्नेले यस्तो गर्नु, नसक्नेले यस्तो गर्नु, यस्तो हो। सक्नेले मजाले भयो।
एकाग्रता हुँदै ध्यान समाधिको यात्रा, झर्दो रहेछ आनन्दको अमृत धारा मात्र।
एकाग्रता हुँदै ध्यान समाधिको यात्रा, झर्दो रहेछ आनन्दको अमृत धारा मात्र।
सोमरसको अमृत धारा चाखौँ चाखौँ भो, सोमरसको अमृत धारा चाखौँ चाखौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो,
एकैछिन गोलो गोलो कम्मरलाई ठ्याक्कै पन्जाले टेक्ने है यसरी, अनि कम्मरलाई गोलो गोलो, हातलाई पनि यस्तो सिधा हात यस्तो गर्ने अनि यस्तो।
नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
ताली अघि नै लगाइसक्यौँ है। हातलाई दायाँ बायाँ, कम्मरलाई मजाले त दायाँ बायाँ छोडिदिनु। स्थिर बसौँ, स्थिर बसौँ।
आँखालाई बन्द, जहाँ छौँ त्यहीँ टक्क अड्यौँ, जस्तो स्थितिमा छौँ त्यस्तै शरीरलाई छोडिदिउँ, टक्क अड्यौँ। हामीले कीर्तन गरेका छौँ। यो बिहानीको चिसो चिसो बिहानीको समयमा यो शुभ मुहूर्तमा आएर हामीले आफ्नो शरीरलाई स्वस्थ बनाएका छौँ। शरीरलाई मात्रै स्वस्थ होइन, मनलाई पनि स्वस्थ बनाएका छौँ, मस्तिष्कलाई पनि स्वस्थ बनाएका छौँ। योग भनेको के हो? शरीर, मन र मस्तिष्कलाई स्वस्थ बनाउनु नै योग हो, जोडिनु नै योग हो। मन र शरीर जोडिनु नै योग हो। हामी शरीरलाई स्वस्थ बनाउन त व्यायाम गर्छौँ, जुम्मा गर्छौँ, अनेक ठाउँमा जिम गर्न जान्छौँ शरीरलाई घटाउन, स्वस्थ बनाउन। तर योगले मनलाई, शरीरलाई र मस्तिष्कलाई स्वस्थ बनाउँछ, मात्र शरीरलाई होइन। शरीर मात्रै स्वस्थ भएर केही फाइदा छैन, मस्तिष्कलाई पनि स्वस्थ बनाउनु पर्यो। मनलाई सबैभन्दा ठुलो कुरा मनलाई स्वस्थ बनाउनु पर्यो। मन नै अस्वस्थ छ भने शरीर स्वस्थ कहाँबाट हुन्छ? हुँदैन नि। त्यही भएर हामीले यो योगले हाम्रो तिनै चिजलाई स्वस्थ बनाएको छ। हेर्नुहोस् त, सम्पूर्ण शरीर ऊर्जावान भएको छ, रोम रोममा आनन्द आएको छ, कण कणमा आनन्द आएको छ, सेल सेलमा आनन्द आएको छ। श्वासको गति पनि सहज भएको छ। बिस्तारै आँखा खोलौँ। हरिओम। आज हामी पूर्ण सूर्य नमस्कार गर्दैनौँ, टाइम गइसक्यो। यो पूर्ण आरोग्य योग लामो छ, हामी अब ध्यान विधितर्फै जान्छौँ। हामी भन्न त अर्थोक पनि गरेका छौँ, हामी स्वस्थ भएका छौँ, हिँडेका छौँ, हामी स्वस्थ भएका छौँ भन्छौँ, तर हाम्रो शरीर मात्रै स्वस्थ भइरहेको हुन्छ, मन र मस्तिष्क स्वस्थ भएको हुँदैन। जब हामी योग गर्छौँ नि, हाम्रो हरेक कुरा मन त्यसैमा गएको हुन्छ। पाइला चाल्दाखेरि पनि हामीले श्वास अनि मन अगाडि पाइला चाल्दाखेरि पनि हाम्रो त मस्तिष्क र मन त त्यही हुन्छ, मन भागेको हुँदैन। पछाडि पाइला चाल्दा पनि दायाँ बायाँ। त्यही भएर योग गर्न अत्यन्तै आवश्यक छ। त्यही पनि हामी 40 कटिसकेपछि हाम्रो शरीरलाई चलाउनै पर्छ, सम्पूर्ण शरीरलाई नसा नसा तन्काउनै पर्छ। अब हामी आजको पूर्ण आरोग्य योग गर्छौँ। नामै काफी छ, पूर्ण आरोग्य योग। यसको लाभहरू हेरौँ। यसको लाभहरू सुन्नु होला है सुरुमा, अनि हामीले जब आसनहरू गर्छौँ लाभहरू पनि याद गर्दै गर्दै गर्नेछौँ। रक्त एवं वायु विकार हटाउँछ, कम्मर र मेरुदण्ड मजबुत हुन्छ, जोर्नीहरू लचिलो र मांसपेशी बलियो बन्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, नसर्ने रोगहरू समूल नष्ट गर्ने मद्दत गर्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, स्नायु प्रणाली तेजोमय बन्छ, पाचन प्रणाली मजबुत बन्छ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, पूर्ण आरोग्यताको अनुभव हुन्छ, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त हुन्छ। हामी सबैजना घोप्टो परेर सुत्छौँ। अब सबैजना सुतौँ।
सुत्नु भयो, अघि सुत्ने भनेको सुत्नै भयो।
सुतौँ सुतौँ आनन्दले। एकछिन आराम गर्नुहोला, एकैछिन म यहाँ म्युजिक खोज्छु।
दुवै हातलाई यसो गर्ने, मकरासन गर्ने। दुवै हात कुइनोलाई जोड्ने है, कुइनोलाई जोड्नु होला। दुवै कुइनोलाई जोडेर दुवै हातलाई पछाडिको गोडाले हिपमा पालै पालो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। अब दुवै गोडाले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। छोडिदिउँ। यो कम्मर दुखाइको लागि अत्यन्तै सर्वाधिक महत्त्व। एकछिन आराम गर्नु, एकैछिन आराम। मलाई देख्नुहुने जस्तो म त्यसो गर्छु। छोड्यो। तपाईँहरू हेरौँ। अब हामी भुजङ्ग आसन गर्छौँ। यो तीन तरिकाले, चार तरिकाले गर्नेछ। पहिला सुरुमा अर्ध भुजङ्ग आसन गर्छौँ। हातलाई यसरी राख्नु होला, यसरी है, कुइना साइडले टेकेर श्वास छोड्दै छोड्दै तल गर्छौँ। श्वास भर्दै भर्दै माथि, पुरै नउठाउनु होला। अर्ध भुजङ्ग आसन। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल, फेरि श्वास भर्दै भर्दै माथि। सकिन्छ रोक्नु होला, सकिँदैन श्वास सामान्य, जसको प्रेसर आएछ नरोक्नु होला। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। हेर्नु त, सम्पूर्ण कम्मरको दुखाइलाई अत्यन्तै प्रेमदायी विधि छ। बिस्तारै श्वास भर्दै भर्दै माथि। सकिन्छ रोक्नु होला, सकिँदैन श्वास सामान्य। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनु। अब हामी त्रिएक भुजङ्ग आसन गर्छौँ। हातलाई यसो गरिराख्नु, मलाई हेर्नु होला है। त्रिएक भुजङ्ग आसन यसरी पछाडि श्वास भर्दै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै फेरि अर्को साइड। 1 2 3 4 5 6 7 8 9 10। फेरि अर्को साइड। 1 2 3 4 5 6 7 8 9 10। अर्को साइड। 1 2 3 4 गरौँ। अर्को साइड। 1 2 3 4 5 6 7 8 9 10। सकिन्छ यो गोडा यता जाँदा बिचमा गोडा लैजाउँ है। 1 2 3 4 5 6 7 8 9 10। कति लामो आएको यो सुतेर यस्तो बसेर गर्ने भने त उफ्रिने नै ठिक छ क्या, लामो जस्तो भएको
उफ्रिएको
उफ्रिआएको क्या, डर लाग्छ डेङ्गु लाग्छ भन्नु।
आइहाल्छ।
अब हामी यो भुजङ्ग आसन सक्यौँ। अब हामी पूर्ण भुजङ्ग आसन गर्छौँ है। अब पुरा चुरुक्कै उठाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। पछाडिको गोडालाई जोड्नु होला है, यसरी जोड्नु होला है, यसरी बुढी औँलालाई। फेरि श्वास भर्दै भर्दै जुरुक्कै। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। फेरि श्वास भर्दै भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। एकैछिन आराम, एकैछिन आराम गरौँ। पूर्ण आयुर्वेदमा पुरै दशा बिग्रिन्छ भने सुन्नु त। अब हामी फेरि भुजङ्ग आसन नै गर्छौँ। कसैले पनि हात खप्टिएन, यसरी दुवै हातलाई खप्टिन्छौँ, जुरुक्कै उठाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। एकैछिन तल श्वास छोड्दै छोड्दै चुरोले हात खप्टिने। फेरि श्वास भर्दै भर्दै जुरुक्कै माथि। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। अब अन्तिम एकपटक श्वास भर्दै भर्दै माथि। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै छोड्दै तल। एकैछिन आराम, आराम गरौँ एकैछिन। अब हामी शलभासन गर्छौँ। यो आसन चाहिँ फट्याङ्ग्राको आसन हो ल। अब दुवै हातलाई तिघ्रा मुनि राख्छौँ, यसरी दुवै हातलाई तिघ्रा मुनि राख्छौँ अनि पालो पालो पिँडोले यसरी जमिनमा छुने, पालो पालो दाहिने गोडालाई उठाउने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि देब्रे गोडा। 1 2 3 4 5 6 7 8 9 10। अब दाहिने। 1 2 3 4 5 6 7 8 9 10। फेरि देब्रे। 1 2 3 4 5 6 7 8 9 10। फेरि दाहिने। 1 2 3 4 5 6 7 8 9 10। फेरि देब्रे।
1 2 3 4 5 6 7 8 9 10। एकैछिन आराम। अब फेरि दुवै हातलाई तिघ्रा मुन्ने राख्ने, दुवै हातलाई अनि दुवै गोडालाई एकैसाथ उठाउने यसरी। 1 2 3 4 5 6 7 8 9 10। फेरि चिउडो नउठाउने है। 1 2 3 4 5 6 7 8 9 10। शिरलाई भुइँमै, यो चिउडोले भुइँमै छोइराख्ने, मात्रै गोडा उठाउने। गर्नुहोस्, फेरि गर्नुहोस् त सबैजनाले। 1, तनक्क तन्काउने है दुवै गोडा जोडेर। 2 3 4 5 6 7 8 9 10। अझै हजुरले टाउको उठाइरहनु भएको छ उहाँले, तपाईँले यसरी जिउडोले भुइँमै छुने मात्रै गोडालाई उठाउने, त्यति माथि नलाने, ठिक्क सिधा तनक्क तन्काउने कि अलिकति भुइँलाई छोडेर सिधा तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। अब दुई पटक बाँकी छ, फेरि जुरुक्कै उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एकपटक। 1 2 3 4 5 6 7 8 9 10। हेर्नुहोस् त यो कम्मरलाई कति आनन्द भइरहेको छ। छोडिदिउँ, आराम गर्नु। अब
उठाउनु नसक्नु।
हामी अर्को शलभ आसन गर्छौँ। के गर्छौँ? दुवै हातलाई पछाडिलाई समाउँछौँ, पछाडिको दुईटा गोडाले मलाई हेर्ने त, दुईटा गोडाले जमिनमा टेक्छौँ, छातीलाई उठाउँछौँ यसरी। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। फेरि जुरुक्कै उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। फेरि जुरुक्कै उठाउनु होला। 1 2 3 4 5 6 7 8 9 10। फेरि तल। हेर्नु त वर्तमान कष्टमा यता आर्मीहरूले सुरुङभित्र छिरे जस्तै आसन। फेरि जुरुक्कै औँलाले टेक्ने, जुरुक्कै उठाउने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। कति चार पटक भयो है। बिस्तारै। फेरि जुरुक्कै उठाउँ फेरि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। अन्तिम एकपटक जुरुक्कै। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। अब एकैछिन आराम, मजाले आराम गरौँ। श्वासलाई लामो र गहिरो लिउँ, शरीरलाई एकैछिन आराम।
गोडाको च्याप्प समाऊ, जुरुक्कै उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। फेरि च्याप्प समाऊ, दुवै गोडाको नाडीलाई समाऊ, जुरुक्कै। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। हेर्नुहोस् त, गोडाको नसाहरू तन्किएको छ, हातको पनि तन्किएको छ। सम्पूर्ण शरीर स्वस्थ भएको छ। पूर्ण आरोग्य योग गरेका छौँ, निरोगी बनेका छौँ। फेरि च्याप्प समाऊ, जुरुक्कै उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। फेरि समाऊ, च्याप्प जुरुक्कै उठाउँ। 1 2 3 4 5 6 7 8 9 10।
सबैले म ध्यान
अभ्यास गर्नुहोला, सकिन्छ। एकजना त्यहाँ प्रयोगशालामा एकजना मोटी हुनुहुन्थ्यो है, पहिला सक्नुहुन्न थियो गोडै उठाउन, अहिले मजाले दुवै गोडा समाएर जुरुक्कै उठाउनुहुन्छ।
बोल्नु म केही बुझिँदैन यहाँको त, अलिअलि सुन्छु मात्रै।
बुझ्नुहुन्न? म्युजिक सानो बनायो, म्युजिक सुनिरहेको छ। यता आउनु त, यहाँ आउनु, यहाँ आउनु हो।
कसरी
अब फेरि समाउनु, दुवै गोडाको नाडीलाई च्याप्प समाउनु होला, समाउनु है, समाउनु होइन, बिस्तारै लानु त, बिस्तारै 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 जुरुक्कै उठाउनु, जुरुक्कै पेटले टेकेर पूर्ण शरीरलाई उठाउनु।
खुट्टै अगाडि आउँदैन।
1 2 3 4 5 6 7 8 9 10। गोडा जोड्यो भने अप्ठ्यारो हुन्छ है, गोडालाई फट्याउनु होला, सजिलो हुन्छ। गोडालाई फट्याएर गर्नु होला, मजाले सकिन्छ। फट्याउनु त गोडालाई, ल फेरि गर्नु त, गोडालाई अलिक फट्याउनु त, फट्याउनु त गोडालाई हो, लु उठाउनु त अब जुरुक्कै सजिलो हुन्छ। गोडा फट्याउँदाखेरि, गोडा फट्याउँदा सजिलो हुन्छ। हेर्नु त यसरी जुरुक्कै जुरुक्कै बिस्तारै तल। अब अन्तिम एकपटक गरौँ, अन्तिम एकपटक गर्नु होला त जुरुक्कै दुवै गोडालाई समाऊ, च्याप्प समाऊ, जुरुक्कै जुरुक्कै उठाउँ, पेटले टेकेर जुरुक्कै उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। हजुरले उठाउनु चाहिँ भयो, गोडा यस्तो नजोड्ने कि फैलाइदिनु क्या तपाईँलाई।
मलाई
गोडा जति फैलायो भने हामीलाई सजिलो हुन्छ। अब आराम गर्नु होला एकैछिन, 6 पटक भयो। यो अभ्यास हो क्या, प्र्याक्टिस गऱ्यो भने, अभ्यास गऱ्यो भने सकिन्छ। तर म जति अभ्यास गरेँ सर्वाङ्ग आसन चाहिँ सक्दिनँ, मलाई डर लाग्छ सर्वाङ्गासन। यहाँ सुशीलजी भएको भए गराउनु, सुनिलजी भएको भए गराउनु भनेको खै। आज सर्वाङ्ग आसन पनि छ हाम्रो। उहाँ दाइले चाहिँ सक्नुहुन्थ्यो होला सर्वाङ्ग, किरण दाइले चाहिँ सर्वाङ्ग।
सर्वाङ्ग खुट्टामाथि।
म चाहिँ जति गरे पनि हुन्छ नि त, खाटमा खुट्टा राखेर अभ्यास गर्दा पनि मैले पनि सर्वाङ्ग आसन त्यो पनि प्रयास गऱ्यो भने चाहिँ सकिन्छ। त्यो गर्नु पर्छ भन्ने जरुरत त छैन, नगर्ने हुन्छ, तर गर्न सकिने गरे अत्यन्त राम्रो।
अलिकता मात्रै गरौँ न।
म अलिक यसो आएपछि अब हामीले धनुरासन सक्यौँ। अब फेरि हामी सलला आसन गर्छौँ। घोप्टो परे परे अब एकछिन फेरि उतानो परे परे हुन्छ। फेरि सलला आसन गर्छौँ। दाहिने गोडालाई टनक्क तन्कौँ, दाहिने गोडालाई देब्रे हात, दाहिने हातलाई कम्मरमा, देब्रे हातलाई टनक्क, अपोजिट हात र अपोजिट गोडा। श्वास भर्दै रोकौँ। 1 2 3 4 5 6।
6 7 8 9 10। यो नसा च्याप्पिनेहरूको लागि अत्यन्तै राम्रो हो। कतिपय अब ठाउँमा हस्पिटलहरूमा थेरापीमा पनि यस्तै नै सिकाउनु रहेछ। फेरि तनक्कै तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। दिदी पछाडि हातलाई यसरी राखिदिनु अहिले चाहिँ यसरी हो, ओ त्यसरी। 1 2 3 4 5 6 7 8 9 10। सुन्नु भएको छ अहिले? फेरि नसुनेपछि भन्नु है। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एक पटक। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एकपटक। 1 2 3 4 5 6 7 8 9 10। अब आराम, एकैछिन आराम गरौँ। अब दुईवटा आसन बाँकी छ, सुतेर गर्ने, घोप्टो परेर गर्ने, अनि हामी फेरि उठाउनुपर्छ। अब हामी के गर्छौँ, नौका आसन गर्छौँ। शरीरलाई पुल जस्तै बनाउँछौँ, दुवै गोडा जोडौँ, दुवै गोडा जोडौँ, हात अगाडि तनक्क, गोडा पनि हात पनि तन्काउँ, यसरी उठाएर। 1 2 3 4 5 6 7 8 9 10। एकैछिन आराम। यो आसन, योगासन यस्तो हो क्या, उफ्रेर त के हुने हो। फेरि हातलाई सिधा लाने, हात जोडेर सिधा माथि उठाउने, गोडालाई पनि पछाडि उठाउने सिधा। हामी अलिकति लामो अग्लो खोज्छौँ भने त पुल पनि ब्यालेन्स हुँदैन, अनब्यालेन्स हुन्छ। सिधा पछाडिको हात र गोडालाई सिधा उठाउनु त झुक्कै। 1 2 3 4 5 6 7 8 9 10। अरू आसन नगरेर नौका आसन चाहिँ गर्नुहुँदैछ है सबैजनाले। सबैजना पुल तर्नुभएको भएर। फेरि है
बानी नभएको पुल तन्नेर हाल्दैछौँ।
गोडालाई तनक्क तन्क, हातलाई यसरी जोड। 1 2 3 4 5 6 7 8 9 10। अहिले उत्तानो परेर पनि गर्नुपर्छ। कति आनन्द आएको छ है वर्तमान कष्टमा, कति खुसी भएका छौँ हामी, आनन्द भएको छ। त्यही भएर त राति आनन्दले निन्द्रा लाग्छ नि। फेरि गोडालाई तनक्क, हातलाई तनक्क। 1 2 3 4 5 6 7 8 9 10। चार पटक भयो होइन। फेरि तनक्कै तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एकपटक फेरि 1 2 3 4 5 6 7 8 9 10। धेरै चल्यौँ, अलिकति गाह्रो गाह्रो जस्तो भयो होला है। अब हामी अर्को आसन गर्दैछौँ। 6 भइसक्यो, बाल आसन। हेर्नु है, यसरी एउटा गोडालाई माथि बच्चा सुते जस्तै यसरी जता गोडा खुम्चिएको छ उतै चल्छ बाल आसन। फेरि अर्को
यो त आनन्द भयो।
खास यसको नाम आनन्द बालासन नै हो। यसो गर्दा त सुक्छ नि झन् होला।
आनन्द चाहिँ होला।
फेरि अर्को कहाँ एकापट्टि मात्रै तपाईँ अर्को त्यो एकछिन राखेर फेरि भुसुक्क मिल्दैन होला, पालो पालो गरेर हो नि त,
पालो पालो गरेर मिलाउनु सकिन्न।
सकिँदैन नि त। फेरि फेरि आनन्द छ क्या, खुसी हुँदै खुसी हुँदै। फेरि अब अर्को एकपटक छ पटक भयो जस्तो छ, भयो। अघि देख्नु पछि बेलुका फरेको भयो छ पटक। अब हामी अब चाहिँ उत्तानो पर्छ मर्कटा आसन। पहिला हेर्नु मलाई अनि उत्तानो पर्नु है। पहिला मजाले सुत्ने अनि बिस्तारै गोडालाई ल्याउने, हातलाई जति सकिन्छ फैलाउने, जता गोडा फर्किन्छ शिरलाई अपोजिट हेर्नु, श्वास भर्दै। फेरि अर्को साइड यही पोजिसनमा जता गोडा फर्किया छ अपोजिट शिरलाई एकैछिन रोक्नु होला है, 10 सेकेन्ड। फेरि अर्को साइड, अर्को साइड मजाले फर्काउनु होला है, गोडालाई मजाले मोड्नु होला, आफ्नै गोडा हो, अरूको मोड्न जानु पर्दैन, आफ्नै हो। फेरि अर्को साइड मजाले गर्नु होला। मेरो शरीर स्वस्थ भइरहेको छ, म शरीरलाई स्वस्थ बनाइरहेको छु, भर्सक म क्लिनिक र हस्पिटल जाने छैन। अब एकपटक अर्को साइड छोड्यो, एकैछिन गोडालाई तन्क तन्काउँ, एकैछिन। अब हामी मर्कटासन गर्छौँ अर्को तरिकाले, मलाई हेर्नु होला है। यसरी जुन यो गोडा फोल्ड भएको छ, अर्को गोडा फोल्ड गरेर घुँडाले ठ्याक्कै त्यो गोडाको पैतालालाई छुने, हातलाई यस्तै गर्ने, हेर्नु है, यस्तै गर्ने, पैतालाले ठ्याक्कै अर्को घुँडालाई छुने, दुवै गोडालाई भुइँमै राख्ने है। भएको छैन है, भएको छैन है, एउटा प्रेम दाईको बाहेक भएको छैन है, कसैको पनि भएको छैन। भएको छ, हजुरको पनि भएको छ।
त्यतिखेर मसिनो गर्नु।
उठेरै हेर्नु पऱ्यो। फेरि कतै गएर गर्नुभयो नि।